आज चाहिँ विवाह छ हैन।
होला।
हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा हैन। यो भ्लग चाहिँ हैन अनि नेपाली क्रिस्चियन विवाहको भ्लग हुनेछ, हेर्न सक्नुहुनेछ। अनि यसरी चाहिँ गरिन्छ हैन क्रिस्चियन विवाहहरू चाहिँ। आज चाहिँ मङ्सिर 17 गते हैन, अनि भोलि चाहिँ विवाह हुँदैछ। अहिले चाहिँ सामानहरू यताउति हैन रेडी हुँदैछ कि सामानहरू जे होस् रेडी हुँदैछ हैन। अनि यहाँनिर चाहिँ कुर्सीहरू पनि सबैजना यहाँनिर टेन्ट सेन्ट लगाउनै बाँकी नै छ हैन, काम चल्नलाई यहाँनिर बाँकी नै छ। अनि टेन्ट टाङ्नुपर्छ हैन। अनि अहिले चाहिँ यस्तै चर्चहरू अनि डेकोरेसनहरू हुँदैछ हैन। अनि भोलि चाहिँ विवाह हो। अनि यहाँनिर काम कुरो चाहिँ यहाँनिर बेलुनहरू फुक्ने कामहरू चाहिँ हुँदैछ। केटाहरूले यहाँनिर धमाधम काम गरिरहेको छ।
पुग्दैछौँ होइन।
ठिक छ, ठिक छ। विवाह चाहिँ यो बहिनीको चाहिँ दिदी हो हैन, यो बहिनीको दिदीको चाहिँ विवाह हुँदैछ।
हेलो।
अनि काम
बिहेमा यसरी मैले एकदम सफा गरिरहेको छु चर्चमा।
भोलि
बहिनीको बिहेमा एकदम एक्साइटिङ भइरहेछ। बहिनी अब बिदाई गर्ने बेला भइरहेछ है।
यसरी बेलुन सेलुन फुकेर चाहिँ हामीले डेकोरेसन गरिसकेको छ हैन यसरी। अनि सबै यहाँनिर जेनिस पनि यहाँनिर के अरे आँसुको विवाह, कसको विवाह हुँदैछ अरे, कसको बिहेमा आउनु भएको?
आसुको बेमा
आँसुको हो? कुन आँसु? आँसुको नाम के हो?
कविता सु
आगो गर्दा
लु यहाँनिर चाहिँ
ऊ यहाँ छ नि, यतापट्टि आउरो भान्जा, ऊ यहाँ माइजूको के भयो कि
रोटीहरू बन्दैछ हैन, रोटीहरू यहाँनिर बन्दैछ, तयारी हुँदैछ
विनय
यसको रोटी यहाँ चाहिँ लुयो लुयो मिनिट
यहाँ उसको लागि, विवाहको लागि।
उताबाट उता घरबाट जा।
रोटी सारे त्यो आमा
यहाँनिर दुई डोका चाहिँ यहाँनिर रोटी पाकिसकेको छ भोलिको लागि।
छैन ठुलो के अरे माइजूको
यहाँनिर चाहिँ गेट बनाएको छ हैन बाँसको। अनि यहाँनिर ब्यानर पनि टाँगिसकेको छ। यहाँनिर चाहिँ विवाह चाहिँ यिनीहरूको हैन। ल यहाँनिर रेडी बनाइसकेको छ हैन। अनि यहाँनिर घर पनि यहाँनिर सिँगारिसकेको छ, डेकोरेसन गरिसकेको छ अलिअलि। यहाँनिर यस्तो बनाइसकेको छ हैन। घर चाहिँ यही हो।
हालेलुया।
घरभित्र छौँ अहिले चाहिँ, कोही छैन रहेछ नि त घरभित्र जानु। ल है, भान्सातिर मासु पाक्दै रहेछ, कोही छैन तर। लु यहाँनिर चाहिँ टेन्ट सेन्ट टाङ्नको लागि चाहिँ रेडी हुँदैछ हैन, यहाँनिर बनाउँदैछ। अनि यहाँनिर टेन्ट टाङ्ने कुराहरू हुँदैछ हैन, सबै कुरा गर्दै हुनुहुन्छ हैन रेडी चाहिँ भोलिको लागि तयारी हुँदैछ।
टाइट भन्जेल त राख्नु पर्यो नि।
भ्लगमा स्वागत छ है।
ए hello hello
सबैलाई जय मसीह, नमस्ते।
hello channel, welcome to my guys.
भोलिको लागि तयारी हुँदैछ, प्र्याक्टिस हुँदैछ है आज हामी चाहिँ।
यहाँ आउँछ कि मान्छे नाच्छ कि यहाँ।
हेलो। ल अहिले चाहिँ रेडी भइसकेको छ हैन, टेन्ट सेन्ट टाँगिसकेको छ भोलिको लागि चाहिँ। अनि यति नै हो यहाँको चाहिँ।
4-5 मिनट थप हुने।
ल उहाँहरू चाहिँ आउनुभयो उताबाट होइन।
यता हामी दाल
हेलो गाइस, म चाहिँ बाबु कोट स्त्री गर्न आँटेको।
पाउनको लागि।
अर्को मिक्सचर लिनु त, अर्को मिक्सचर। यो त यो सबै अनि उ भएको रहेछ, अनि लुज भएको रहेछ अनि।
पुग्दैन। यति मसला कहाँ पुग्छ यार?
यो होइन मसला।
पुग्छ है।
है मासु बनाउँदैछ यहाँनिर चाहिँ।
मसला।
मसला पुग्छ है।
मसला पुग्छ।
यतिको मसला नपुगे त के?
विवाहलाई चाहिँ लामो दूरीसम्म लान सक्छ। यो चाहिँ तयारी गर्ने समय एकअर्कालाई प्रेम गर्नको लागि अनि एकअर्कालाई क्षमा गर्नको लागि र एकअर्कासँगै बसेर प्रार्थना गर्नको लागि यो चाहिँ तयारी हो है त। अनि म यहाँहरूलाई यही उत्साह दिन चाहन्छु, हामीले विवाहलाई कहिले पनि साधारण तरिकाले नल्याउँ। विवाह चाहिँ साधारण कहिले पनि हुँदैन। जुन विवाह चाहिँ हामी परमेश्वरलाई साक्षी राखेर गर्छौँ त्यो विवाह कहिले पनि साधारण हुँदैन, साधारण रूपले लिनु हुँदैन। त्यो हुँदाखेरि विवाह चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, जुन कुरा हामी परमेश्वरको हामी भोलि पनि धेरै कुराहरू सुन्नेछौँ। र त्योभन्दा अगाडि म यहाँनिर केटा र केटीलाई म केही प्रश्नहरू सोध्न चाहन्छु र त्यसपछि हामी अगाडि बढ्नेछौँ। दुलालाई सोध्न चाहन्छु अनि त्यसपछि म त्यही कुराहरू फेरि दुलहीले यो ग्रहण गरिदिनु हुनेछ अनि त्यसपछि हामी बाँकीको जुन कुराहरू सोध्छु त्यो चाहिँ तपाईँले इमान्दारीपूर्वक नढाँटिकन, कसैको करकापमा नपरिकन, कसैको डरमा नभइकन त्यसको उत्तर दिनुपर्नेछ। के तपाईँले आफ्नै इच्छाले बहिनीलाई पवित्र विवाहको बन्धनमा बाँधिनको लागि मगनी गर्न राजी हुनुभएको हो? के तपाईँले अरू कसैलाई विवाह गर्नको लागि प्रेम गर्नुभएको अथवा प्रतिज्ञा गर्नुभएको छ? अरू कसैलाई विवाह गर्नको लागि त्यस्तो छैन? ओके, म हाम्रो बहिनीलाई पनि आफ्नो स्थानमा उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। के तपाईँले आफ्नै इच्छाले तपाईँको अगाडि खडा रहनुभएको भाइलाई विवाहको बन्धनमा बाँधिनको लागि मगनी गर्न राजी हुनुहुन्छ?
राजी छु।
के तपाईँले अरू कसैलाई विवाह गर्नको लागि प्रेम गर्नुभएको छ वा प्रतिज्ञा गर्नुभएको छ?
छैन।
के तपाईँले विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर बस्नको निम्ति तयारी हुनुहुन्छ? ओके, ग्रहण गरिदिनुहोस् है त ल, सबैतिर छोइदिनुहोस् ल। यो चाहिँ अब यसको अर्थ चाहिँ अब उहाँले स्वीकार्नुभयो, अब तयारी हुनुहुन्छ भन्ने कुरा देखाएको छ। हुन्छ, म बहिनीलाई उठिदिनको लागि अनुरोध गर्नु पर्यो र भाइलाई पनि उठिदिनको लागि अनुरोध गर्नु पर्यो। र तपाईँले केही बहिनीको निम्ति केही चिनो ल्याउनु भएको छ? त्यो त्यसो भए बहिनीलाई।
यता आउनु न तपाईँहरू, एकछिन भए पनि यता आउनु, यता यता आउनु न, यता हुन्छ त, यता आउनु बस्नु न।
के चुकाइदियो?
सबैजना हुन्छ त। उता खाट माथि पनि छ, खाट माथि बस्दा पनि भयो। माथि बस्दा पनि भयो।
परमेश्वर पिता, हामी तपाईँलाई यो सुन्दर साँझको लागि धन्यवाद चढाउँदछौँ। आज जसरी हामीले कविता माया थेङ र रमेश बान्तोवाको बीचमा विवाहको प्रथम चरण यो म दिउँ है। अब ताली पनि बजाउँ।
उहाँहरूको निम्ति हामी प्रार्थनामा जानेछौँ र त्यसको
कविताले पनि चिनाउने, रमेश भाइले पनि चिनाउने। कविताले आफ्नो परिवार चिनाउने, रमेश भाइले आफ्नो परिवार चिनाउने।
यता मेरो बुवा हुनुहुन्छ, अनि यता एल्डर बुवा, अनि यता पास्टर बुवा, यता मेरो साथी।
अब तिमीले चिनाउने।
उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, अनि मेरो मम्मी उहाँ, अनि त्यसपछि उहाँ चाहिँ मेरो दाइ, अनि त्यसपछि अनि दिदी यहाँ हुनुहुन्छ, जेठी दिदी, अनि माइली दिदी।
दिदीबहिनीहरू,
एकछिन ल, अलिकति उहाँ तपाईँले आप्पालाई पनि ल ठिक छ।
हामी ताली बजाउन।
ल अहिले चाहिँ मगनी हुँदैछ होइन, अनि भोलि चाहिँ विवाह हुँदैछ, अनि भोलिको कुराहरू पनि देखाउने छ होइन।
हाम्रो स्याउ र सुन्तला, धेरै धेरै धन्यवाद। स्याउ र सुन्तला।
God bless you. Thank you.
धन्यवाद। दुइटै हो।
स्वाद आइरहेछ, स्वाद आइरहेछ, एकदम मिठो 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 स्वाद आइरहेछ।
रियाक्सन बिना खानुपर्छ क्या। पास्टरको
धन्यवाद।
गुड मर्निङ। आज चाहिँ विवाह छ होइन, अनि अहिले चाहिँ तयारी हुँदैछ। तिर चाहिँ भान्साहरू सुरु हुँदैछ अब चाहिँ होइन, बिहान बिहान। काट्ने कुरो गरेर हुँदैछ होइन। अहिले चाहिँ बिहान बिहान यसरी यहाँनिर भान्सा चाहिँ सुरु हुँदैछ होइन। अनि उताबाट चाहिँ मासुहरू निकाल्दैछ, सामानहरू अझै। ल यसरी तयार हुँदैछ होइन। अहिले चाहिँ अहिलेको लागि अहिले चाहिँ विवाह हुँदैछ होइन। अनि अहिले चाहिँ यसरी तयारी हुँदैछ होइन।
के भएन, के भएन, माथि माथि चिन्नु मान्छेले।
थुप्रो भएपछि पुरै तेल बिचमा छिरेर बस्ने।
उनीहरूलाई त अब टेन्ट टाङ्न जानुहुन्छ होला।
ल अहिले चाहिँ हामी चर्चमा जाँदैछौँ होइन। अनि अब चाहिँ सुरु हुन्छ एकछिनपछि। अनि अब चर्चमा गएर रेडी सेडी गर्दै गर्नुपर्छ। अनि अरू चाहिँ गइसकेको छ होइन, हामी चाहिँ आउँदैछ भर्खर। अब चर्चमा गएपछि अहिले सुरु हुन्छ होइन, 10 बजीदेखि हुन्छ कि कतिखेर सुरु हुन्छ, आज सुरु हुन्छ होइन। ल अहिले देखाउँदै गर्नेछु। अब चाहिँ रेडी हुँदैछ लगभग होइन, सबै कुरा रेडी भइसकेको छ। अनि भित्र सबै प्र्याक्टिसहरू हुँदैछ होइन। एकछिनपछि चाहिँ हाम्रो काम कुराहरू चाहिँ सुरु हुन्छ। त्यतिर सबैजना रेडी छौँ होइन। प्र्याक्टिसहरू सुरु हुँदैछ।
डेनिस
ल।
यस्तो गर्नु।
ताली बजाइदिनु सबैजनाले मिलाएर है।
हजारौँ दिनको पर्ख यो प्रश्नको उत्तर बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार। घटीमा कमीमा पनि हामी सँगै सँगै सधैँभरि।
हुन्छ, हामी स्वागत गर्ने दाजुभाइलाई हरेकले ताली बजाउनु सक्नुहुन्छ सबैले।
बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार। मेरो माया तिमी नै हौ, मेरो माया तिमी नै हौ, मेरो माया तिमी नै हौ, मेरो माया। जोडिएको सम्बन्ध यो कस्तो सम्भवै नहोस्। जोडिएको सम्बन्ध यो कस्तो सम्भवै नहोस्। परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हौ। परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हौ।
ल
बिस्तारै हुनु, बिस्तारै बिस्तारै।
तिमीलाई भेटाइदिनुभयो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनुभयो मलाई जीवन बाँड्नलाई।
सबैजना खडा भइदिनु होला उहाँहरू स्वागतको।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफैलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म।
ठिकठाक त छैन, तिमीले चाहे जस्तो सबै गर्न सकिन, तर तिमीलाई नै गर्छु असाध्यै माया।
हुन्छ, सबैजना आफ्नो स्थानमा बस्नु।
आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्ला तिमीसँगै, तिमी लड्दामा दिनेछु हात, तिमी रुँदामा दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी। मित्रताको मिठो मिठो सवारी, तिमी मेरो हात समा काटौँला यात्रा यो सँगसँगै। तिमी मेरो हात समा काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू काटौँला यात्रा यो सँगसँगै।
आदरणीय पास्टर अर्पण ब्लोनज्यू, धन्यवाद। आजको वैवाहिक कार्यक्रमलाई उहाँले असल तरिकाले सञ्चालन गर्दै हुनुहुन्छ र तमाम उपस्थित आदरणीय पास्टरज्यूहरू लगायत सम्पूर्ण आफन्त इष्टमित्रहरू, टाढो नजिकबाट पाल्नुभएको दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मण्डली परिवारहरूमा क्रिस्चियन अभिवादन, जय मसीह भन्न चाहन्छु। जय मसीह। म बाबुराम थिङ, उहाँहरूको दुईटा मेरो नामद्वारा अगुवाई माग्दैछु। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्चका परमप्रभु परमेश्वर, जो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ, खुसीको दिन यो क्षण दिनुभएको छ। हामी यो समय हामी सबैजना तपाईँ।
येशूको नाममा सबैजनालाई जय मसीह, जय मसीह। आज यो दुई सुन्दर जोडीलाई चाहिँ परमेश्वरले एकसाथ बाँड्नु भएको छ। उहाँ यहाँ लेखिएको छ मर्कुस 10:9 यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। आज सारा सृष्टिको मालिक सबैभन्दा उच्चमा विराजमान हुनुहुने परमेश्वरले नै आज यो विवाहलाई सफल तुल्याउनु भएको। आमेन। त्यसै कारण के हामी परमेश्वरलाई आराधना नचढाउने? चढाउने। तयार हुनुहुन्छ परमेश्वरलाई आराधना चढाउनको निम्ति? भजन गाएर हामी परमेश्वरको आराधना गर्नेछौँ।
हामी चाहिँ अहिले यहाँनिर होइन के अरे गीतहरू त्यो चाहिँ सक्यो होइन, अनि अझै बाँकी नै छ। अनि भित्र चाहिँ वचन हुँदैछ होइन, अनि विवाह चाहिँ हुँदैछ आज होइन। अनि म चाहिँ हिजो के अरे अलि चाँडो नसुतेको कारण चाहिँ एकदमै निन्द्रा लागिरहेको छ आँखामा, घाममा बस्दा झनै निन्द्रा लागिरहेको छ होइन। खानासाना बनाउँदैछ यत्र यत्र डेक्चीमाहरूमा चाहिँ। अनि यहाँनिर भान्साहरू चाहिँ रेडी हुँदैछ होइन। अनि यहाँनिर चाहिँ मासु पाक्दैछ।
ए एकदम छ्याङ्गो।
Thank you. ल यहाँनिर मासु पाक्दैछ, अहिले एकछिनपछि चाहिँ खानुपर्छ।
केही विशेष विशेष केही छ?
यतातिर सबै रेडी हुँदैछ है यतातिर।
ए वाङ।
यहाँबाट चाहिँ डेन्जर भ्यू देखिन्छ होइन। अनि यस्तै रहेको छ गाउँघरमा चाहिँ। अनि तिर सबै काट्ने कुराहरू चाहिँ सकिएर चाहिँ यहाँनिर रेडी बनाइसकेको छ अहिले।
हामीले के कुरा अहिले यहाँनिर विचार गरौँ भने हाम्रो यस्तो सम्बन्ध होस् ताकि हामी नलजाउन परोस्, लजाउन नपरिरहोस्। यो खालको सम्बन्धलाई हामीले विकास गर्दै लानु आवश्यकता छ। मलाई विश्वास छ नव दाम्पत्य जो विवाह बन्धनमा बाँधिन गइरहनु भएको छ अनि तपाईँहरू एक अर्काका कारणले एक अर्का नलजाउनु पर्ने, लजाइ नरहनु पर्ने अवस्था पक्कै पनि आउने छैन। त्यसरी नै स्वीकार गरेर प्रेम गर्न सक्नुपर्छ। हालेलुया। एक अर्कामा प्रेम हुनुपर्छ। प्रेमले चाहिँ अनगिन्ती पापहरू ढाकिदिँदछ। आमेन। प्रेमले चाहिँ अनगिन्ती कमी कमजोरहरू गल्तीहरू ढाकिदिँदछ। प्रेमले चाहिँ स्वीकार गर्दछ एकले अर्कालाई। कमजोर चाहिँ मान्छेको जीवनबाट हुन जाँदछ। तर यदि साँच्चै तपाईँ र मैले आफ्नो
टिकेको छैन भनेपछि विवाह चाहिँ कुनै रुपियाँ पैसाले टिक्ने पनि होइन, भोज भत्ताले टिक्दैन। तर विवाह चाहिँ एउटै कुराले टिक्छ, गहिरो सम्बन्धले। हालेलुया। कति मिठो वचन बोलेर जानुभयो, यो हामी सबैको लागि थियो।
हामी पहिला बाबाले आफ्नो छोरीको हात ज्वाइँको हातमा राखिदिनुहोस्। अनि म अनुरोध गर्दछु कविताको हात रमेशले समाइराख्नु होला है। उहाँहरू अब यो करारमा प्रवेश गर्दै हुनुहुन्छ। यो करारमा प्रवेश गर्नुभन्दा अगाडि म परमेश्वरसँग दुवैजनाको लागि पहिला प्रार्थना गर्न चाहन्छु। एकछिन प्रार्थना गर्छौँ। पवित्र परमेश्वर पिता, तपाईँ प्रभुको चरणमा हामी आउँदछौँ। यो सुन्दर समयको निम्ति, यो पवित्र दिनको निम्ति आज हामी करारमा प्रवेश गर्न लागेका छौँ। अनि पहिला रमेशले भन्नुहुन्छ, मेरो पछि पछि है रमेश, ल मैले जे भन्छु त्यही। म तिमी कविता माया थिङलाई
म तिमी कविता माया थिङलाई प्रिय परमेश्वर, प्रिय परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर
त्रिएक परमेश्वर, त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा र साथै ख्रिस्टको प्रतापी मण्डली र धर्मी जनहरूको अघि तिमीलाई मेरी पत्नी वा अर्धाङ्गिनीको रूपमा स्वीकार गर्दछु।
र पवित्र आत्मा परमेश्वरको नाउँमा र साथै ख्रिस्टको प्रतापी मण्डली र धर्मी जनहरूको अघि तिमीलाई मेरी पत्नी वा अर्धाङ्गिनीको रूपमा स्वीकार गर्दछु।
अब राईलाई
रमेश बान्तवा राईलाई प्रिय परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा साथै प्रतापी ख्रिस्टको मण्डली
त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा साथै प्रतापी ख्रिस्टको मण्डली र धर्मीजनहरूको अघि
र धर्मीजनहरूको अघि तपाईँलाई
तपाईलाई मेरो पतिको रूपमा स्वीकार गर्दछु।
मेरो पतिको रूपमा स्वीकार गर्दछु।
तपाधी र हुरीमा,
आँधी वा हुरीमा,
अभाव र सम्पन्नतामा
अभाव वा सम्पन्नतामा
मृत्युले हामी दुवैलाई
मृत्युले हामी दुवैलाई एक अर्काबाट अलग नगरेसम्म तपाईँको
एक अर्कोबाट अलग नगरेसम्म तपाईँको हेरविचार गरिरहनेछु।
हेरविचार गरिरहनेछु।
तपाईँ मेरो जीवनको सबै थोक हुनुहुन्छ भनी
तपाईँ मेरो जीवनको सबै थोक हुनुहुन्छ भनी विश्वास गर्दछु।
विश्वास गर्दछु। आज यस
आज सत्य करार
मेरो भ्लग है,
मेरो जीवनको पतिको रूपमा स्वीकार गर्दछु।
मेरो जीवनको पतिको रूपमा स्वीकार गर्दछु।
हामी ताली बजाइदिउँ।
तपाईँले यहाँ मेरो हातमा यो औँठीहरू देख्नुहुन्छ, यो चाहिँ सुनले, निखुर सुनले बनिएको छ, गोलाकार छ, यसमा अन्त तपाईँले भेट्नुहुन्न र यी दुई जोडीको विवाहको पनि अन्त हुने छैन। अन्त त्यति बेला हुन्छ जब शारीरिक शरीरबाट हामी एकअर्का छुट्टिन्छौँ, शारीरिक देहलाई संसारबाट हामीले छोड्न पर्छ। त्यो नहुँदासम्म यिनीहरूको प्रेम झाँगिरहोस् होला। साई ल्याउनु, देब्रे हातको साई ल्याउनु,
त्यही हो आउलाई
त्यही हो, लगाइदिनु होला। परमेश्वरलाई धन्यवाद भएको होस्। अब म
हेर्नुहोस् है, राम्ररी हेर्नु।
हजुर अनि कविता अगाडि जनसमूहमा सबै मानिसहरूको अगाडि हेरिदिनु होला है।
यसो यसो यता यता है।
परमेश्वरलाई धन्यवाद होस्। अहिले पछि हामी उहाँहरूको निम्ति फेरि प्रार्थना पनि गर्छौँ। ताली बजाइदिउँ। विवाह दर्ता गर्नको लागि स्थानीय सरकारले प्रमाणपत्र पनि माग्छ, एकदमै महत्त्वपूर्ण छ। अझ सक्नुहुन्छ भने पछि अङ्ग्रेजीमा पनि गर्नुहोस्। यो चाहिँ नभई हुँदैन। अहिले तपाईँले विवाह दर्ता गर्नलाई तपाईँको विवाहको प्रमाणपत्र ले भन्छ अहिले स्थानीय सरकारले। ताली बजाइदिउँ हामीले।
ल डाक्टर आएको थियो फेरि मलाई छैन।
अब यो समय चाहिँ भर्खरै उहाँले प्रमाणपत्रमा हस्ताक्षर पनि गर्नुभएको छ। म अब यो अन्तिम प्रार्थना, आशीर्वादको प्रार्थनाको लागि
भविष्यमा आउने बालबच्चा सबै आशिषित हुन सकेको छ।
मण्डली परिवार हामी सबैजना स्वर खोलेर उहाँहरूलाई आशीर्वाद मागिदिउँ। प्रार्थना गर्नुहुन्छ।
सर्वशक्तिमान पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद प्रभु। तपाईँले यो दुई जोडीलाई तपाईँ परमेश्वरले जोड्नु भएको छ।
प्रमाणपत्र उहाँले पाउनु भएको छ है, विवाह भएको कुरा यहाँ यसरी लेखिएको छ, मानिस एक्लो रहन असल छैन।
यता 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 फर्काउन, प्रमाणपत्रलाई यता फर्काउन।
चन्द्र राई, पास्टर भानलाल मोक्तान, विवाहदाता। सँगै म आज एउटा कुरा घोषणा गर्न चाहन्छु। आजदेखि, आजको मितिदेखि कविता माया थिङ चाहिँ अब कविता माया थिङ होइन, उनी चाहिँ कविता।
ल अब चाहिँ खाना खान लागेको छ होइन, रेडी हुँदैछ यहाँनिर खानाहरू।
केटाहरू चाहिँ
ल भोक लाग्यो होला, खाऊ। भोक लाग्यो।
पल्टी गर्नुपर्छ होला।
हजुर यहाँ हुने मात्रै होइन, त्यो म हेर्ने तपाईँहरू पनि खानु गाइजहरू।
ल यहाँनिर अचार केटाहरूले बनाउँदैछ।
त्यसमा नुन चाल्नु, नुन
यो अचार चाहिँ एकदम यो हेर्दा हेर्दै तपाईँहरूलाई
ब्याकग्राउन्डमा चाहिँ मिठो भ्यू छ फेरि। ल अचारहरू सबै रेडी हुँदैछ। अब चाहिँ हामी खाना खानुपर्छ सबैजना बस्दैछ होइन। लेबी लक्रम यहाँनिर सबैजना चाहिँ अब खाना खानको लागि चाहिँ रेडी हुँदैछ होइन। यहाँनिर 2 बज्न थालिसकेको छ, भोक लागेर मर्न थालिसक्यो होइन। सबैजना चाहिँ छ होइन, सबैजना रेडी हुँदैछ। कर्मा तपाईँहरूको ब्लग र ब्लग
ए भ्लग छुट्टो नाचा पामुला।
स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
ल
God bless you.
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
खाना खानुपर्छ अब, भोक लागिसक्यो होइन। काका सलाम।
ए ल, धन्यवाद।
मेजर साहेब प्लिज भ्लगमा के भनिदिनु होला।
होइन, त्यस्तो विशेष केही छैन, ठिक छ, धन्यवाद।
यहाँनिर चाहिँ फोटो खिच्ने काम चल्दैछ होइन, फोटो खिच्ने के के चल्दैछ। अनि यहाँनिर सबैजना चाहिँ रेडी हुँदैछ होइन।
कसले भ्लग बनाउँदै हो फेरि यता?
दिदीबहिनीहरू हो यिनीहरू चाहिँ, यिनीहरूको। लु यहाँनिर चाहिँ सबैजना चाहिँ फोटो खिच्ने के के गर्दैछ होइन। अनि अब चाहिँ खाना खानुपर्छ अहिले सबैजना होइन। सबैजना चाहिँ रेडी छ मेरो ब्याकग्राउन्ड। यहाँनिर चाहिँ फोटो खिच्दैछ होइन। अनि सबैजना सकेर चाहिँ यहाँनिर फोटो खिच्ने फोटो सेसनहरू हुँदैछ। अनि बाहिर चाहिँ खानाहरू रेडी हुँदैछ होइन। यहाँनिर चाहिँ धमाधम खाना खानको लागि चाहिँ यहाँनिर रेडी हुँदैछ होइन। सबैजना खाना खाँदैछ यहाँनिर। अब खाना खानु चाहिँ रेडी हुँदैछ कि सबैजना होइन। अनि यहाँनिर सबैजना चाहिँ यहाँनिर चाहिँ खाना खानु
एउटै हो।
ल है, यहाँनिर स्वागत छ।
स्वागत छ, धन्यवाद।
सरिता बल्ल।
लो है तातमा
ल यहाँनिर धमाधम खाना खानको लागि चाहिँ सबैजना यहाँनिर लाइनमा छ अनि रेडी छ होइन।
जालो चाहिँ किन
अब खाना खानुपर्छ।
तुबन्दम चुत्ता किन होला तुम चिबा आन भएको है।
आमै परो।
आमराङ मेन्यम।
बाटा भए नि हुन्छ के?
दुई जिउकी छ।
हड्डी, छाला, मासु सबै एकैचोटि चपाउनु पाउँछ भने बाबु। उतापट्टि छ कि चम्चा? चम्चा उल्टो भयो कि? उतापट्टि राख्नु भने चम्चा, यतापट्टि राखेको छ चम्चा।
मामा पनि लाइनमा।
मेरो ए
भ्लग हो कि मामा?
हो र। हेलो।
मुठा निकालिदिन्छु कि दिनु सक्दैन छोरो हो।
मामा र भान्जा मामा चाहिँ होइन।
हेलो गाइस, मुस्कान हानिदिनु न हौ।
उतापट्टि जाऊ यार, यतापट्टि।
हजुर हो, यहाँ दुईटा थाल उता लैजान लागेको।
खाली हो? किन हो मुस्कानै मिठो।
लाजै लाग्छ त नि। चढ्नु अब तपाईँ मेरो पछाडि।
दाजुभाइ सब्जी सिद्धियो भने अर्को पनि ल्याइदिनु ल। यहाँनिर चाहिँ राजमा होइन, राजमा यो राजमा सिमीको चिया बनाएको छ। यहाँनिर सबैजना खाना खान रेडी हुँदैछ होइन। ल अब खाना खानुपर्छ। ल लगरम जम्मा हाडोरम तिरम वा सर्लक्क। खाना खानुपर्छ अब।
खै खाऊँ न त भात, भोक लाग्यो।
ल अब चाहिँ खाना खानुपर्छ होइन। सबैजना चाहिँ यहाँनिर भोक लागिसकेको छ, 2 बजिसकेको छ, त्यही भएर खाना खानुपर्छ। लाइनमा छ होइन सबैजना चाहिँ खाना खानको लागि चाहिँ यहाँनिर सबै। सम्झे कस्तो हुँदैछ?
हजुर। एकदम ठिक छ।
ओ यान वा खबला
धारा कहाँ छ? धारा धारा कहाँ छ?
मोटियन उब्रिम वा
खोइ धारा
चिकिरिन उब्रिम चाहिँ को लुकिरहेको त यसरी फ्याट
छोग्ने बाबा डाइनेको छ।
सेवा धेरै
अङ्कल तपाईँको अलिकति
होइन।
अलि नजिक आउनु।
ल अब चाहिँ खाना खानुपर्छ। हामी चाहिँ खाना खाँदैछौँ अहिले चाहिँ होइन, पुलाउ। अनि यहाँनिर
मिठो छ है, मिठो छ।
2 बजे होइन।
ल गम गम ल त गम गम हानिदिनु पऱ्यो।
ल यहाँनिर चाहिँ विवाह सकेर चाहिँ खानाहरू सबै सकेर यहाँनिर भाँडा माझिरहेको छ। यो काम हुँदैछ यहाँनिर।
तपाईँहरू धेरै दुःख भयो है। अब ठिक छ, भोलि अब तपाईँहरूलाई फेरि यस्तै भाँडो चाहिँ हामी मोल्न लाउँदैनौँ। तपाईँहरूलाई भोलि जस्तै कुखुरा हामी ढालेर तपाईँहरूलाई खुवाउनेछौँ।
के भयो कि तर
पार पारामा यस्तो काम गरिरहेछ हामी।
लोकल कुखुरा आउँदैछ भोलि। पानी नै पर्न थालेको छ, तपाईँहरूले सुप खुवाउँछ, सुप।
ल तराइदिएन
अब जाडो काडोमा यस्तो काम गर्नु पर्यो। अब भोलि पर्सिसम्म हुन्छ कि।
सकिसकेको छ होइन। अब चाहिँ लगभग सक्यो, खाना खाए पनि सकिसक्यो मान्छेहरू। अनि के के हुँदैछ, आजको विवाह चाहिँ सम्पन्न भइसकेको छ होइन। अनि अहिले चाहिँ यस्तै छ, यस्तै रहेको छ होइन। अनि सम्पन्न भयो आजको, यस्तै भयो। खाना खाना सकेर हामी सबैजना चाहिँ सकिसकेको छ होइन। अनि अब चाहिँ सबैतिर लागिसकेको कि सबै खाना खाएर चाहिँ लागिसकेको छ। अनि आजको भ्लग चाहिँ अनि आजको भिडियो चाहिँ यस्तै भयो होइन। के कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। अनि आजको भिडियो चाहिँ यति नै सक्यो। अब
हाम्रो खाँदैछौँ। रेडी मान्छे
ल आउँदैन कि
सानो खतरावाला पाउँला।
सुमिनाको बनाइदेऊ न। कहाँ? हिरोनीको बाबुको भ्लगमा आयो होला भन्दै थियो। माथि आउनु न, कहाँ हो?
बाबुको
ल अब चाहिँ
बिहा घरमा
भ्लगमा आउनु ठुलो आयो त बनायो क्या।
माथि।
अनि यति नै आजको भ्लग चाहिँ होइन। के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।